नेपालभर शेर्पा समुदायले विशेष उत्साहका साथ ग्याल्पो ल्होसार पर्व मनाएका छन्। नयाँ वर्षका रूपमा शेर्पा समुदायले ग्याल्पो ल्होसार मनाउँदै आएका छन्। शेर्पा समुदायको नयाँ वर्ष तथा सांस्कृतिक पहिचानको प्रतीक भएकाले लोहोसारको रौनक धार्मिक अनुष्ठान परम्परागत पोसाकमा सजेर उत्सवमयका साथ मनाइएको छ। एक रिपोर्ट।
फागुन शुक्ल पक्ष प्रतिपदा तिथि शेर्पा समुदायको सांस्कृतिक पर्व ग्याल्पो लोसारसँगै यसपटक खरायो वर्ष सकिएर मेघ वर्ष सुरु भएको छ। ग्याल्पो लोसार केवल नयाँ वर्षको सुरुवात मात्र होइन, यो पुस्तान्तरण हुँदै आएको इतिहास, आस्था र जीवनशैलीको पुनर्स्मरण पनि हो। नेपाल बहुभाषिक, बहुजातीय र बहुसांस्कृतिक देश हो। यस्ता पर्वहरूले एकता भन्ने पहिचानलाई जोगाइरहेका छन्। शेर्पा समुदायले प्रकृति, हिमाल र आध्यात्मिक मूल्यसँग जोडिएको जीवन दर्शनलाई यस पर्व मार्फत अभिव्यक्त गरी समुदायमा आपसी सद्भाव र एकता बलियो बनाउँछ। विगतमा हिमाली क्षेत्रका 12 जिल्लामा मनाइने ग्याल्पो लोसार हाल 22 जिल्लामा मनाउने गरिन्छ। लोसार मनाउँदा केवल शेर्पा समुदाय मात्र नभई अहिलेको समयमा अन्य समुदायका मानिसहरू पनि सहभागी भएर यसले अन्तर सामुदायिक सम्बन्ध बलियो बनाएको छ। यसरी फरक संस्कृतिहरू बीचको सम्मानले समाजलाई विभाजन नगरी एकताको दिशामा लगेको छ। पुराना दुःख, नकारात्मकता र गल्तीहरूलाई विदाई गर्दै नयाँ आशा र सम्भावनालाई स्वागत गर्ने सन्देश यस पर्वले दिएको छ।
ग्याल्बो लोसार भनेको त हाम्रो त वर्ष एक के अरे 12 वर्षमा के अरे वर्ष चेन्ज हुन्छ। अनि फेरि अब आजदेखि ग्याल्बो लोसार भनेको अनि के अरे नयाँ वर्ष सुरु हुन्छ, त्यही भएर मानेको। सुरुमा त हामी सुरु हिजो अस्तिदेखि सुरु गर्छ। त्यो कोटीहरू हिजो अस्ति निसुकु बनेर खान्छ। अनि हिजो चाहिँ घरहरू सजाउने, अनि आज चाहिँ फ्यामिली ग्यादर गरेर अनि मिठो मिठोहरू बनाएर खाने।
खै अब ग्याल्पो लोसार भन्छ, हामीले पनि यति उ गरेको छैन, ग्याल्पो लोसार मानिरहन्छ, धेरै राम्रो मान्छ ग्याल्पो लोसारमा। पहिला त घेथुकहरू अनि उही हो, यस्तै हो हाम्रो फेसन, अनि सबै कुरा यस्तै लाउँछ, धेरै मनाउनुहुन्छ सबै। म भन्छु सबै शेर्पा दिदीबहिनीहरूलाई राम्रो गरी मनाउनुहोस् भन्छु।
हामीले त यस्तै बौद्ध आउने, घरमा पूजापाठ गर्ने, त्यस्तै गरेर मनाउँछौँ। र आजको दिनलाई चाहिँ शेर्पा कल्चरमा चाहिँ नयाँ वर्ष सुरु भएको मानिन्छ। यसको लागि चाहिँ प्रचार प्रसार नै गर्नुपर्छ जस्तो लाग्छ। हजुर।
ग्याल्पो लोसार जस्ता पर्वहरूले नेपाललाई केवल सांस्कृतिक रूपमा समृद्ध मात्र बनाउने नभई यसले सामाजिक सद्भाव, आर्थिक गतिविधि र राष्ट्रिय एकतालाई पनि मजबुत पार्दछ। विविध संस्कृति, भाषा र परम्पराले भरिएको यो देशलाई जोगाउने आधार नै यिनै पर्वहरू हुन्। जब कुनै समुदायले आफ्नो मौलिकता जोगाउँछ तब नै नेपाल जोगिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।